नमस्कार, स्वीकार्नुहोस्, राधे राधे। आज म व्रत उपवासका विषयमा कुरा गर्नेछु। किन गर्ने त व्रत उपवास, के का लागि, कसरी गर्ने त व्रत उपवास? हाम्रो स्वास्थ्यमा राम्रो होस्, स्वास्थ्य राम्रो होस् भन्नका लागि हामी धेरै प्रकारका व्रत उपवास गर्ने गर्छौँ अहिले। तर व्रत उपवासको महत्त्व के छ? के कारणले व्रत उपवास बस्नुपर्छ? कस्तो व्रत उपासना बढी लाभकारी, बढी उपयोगी हुन्छ त? यी सबै प्रश्नको एकमुष्ट उत्तर आजको भिडियोमा म तपाईलाई दिनेछु कि कुन व्रत कसरी गर्नाले सबैभन्दा धेरै फल हामीलाई प्राप्त हुन्छ, चाँडो लाभ प्राप्त हुन्छ त। व्रत कतिपय हामीहरू धार्मिक हिसाबले बस्छौँ, पूजा उपासनाका किसिमले व्रत राख्छौँ र कतिपयहरूले चाहिँ अचेल स्वास्थ्य राम्रो होस् भनेर व्रत राखिरहेका हुन्छन् फास्टिङका रूपमा मात्रै। व्रत उपवास वैज्ञानिक हिसाबले र आध्यात्मिक रूपले पनि राख्ने गरिन्छ। पहिलो कुरा त व्रतको मुख्य उद्देश्य भनेको वैज्ञानिक रूपले शरीर स्वस्थ राख्नु र आध्यात्मिक रूपले व्रतको उद्देश्य भनेको चाहिँ मन र आत्मा नियन्त्रित गर्नु हो। दुई कुरा प्रश्न हुनुहोस् तपाईँ। कुनै पनि वैज्ञानिक रूपले व्रत गरिएको छ, उपवास गरिएको छ भने त्यो शरीर स्वस्थ राख्नु हो र आध्यात्मिक रूपले व्रत राख्नुको उद्देश्य भनेको चाहिँ हाम्रो मन र हाम्रो आत्मालाई नियन्त्रित गर्नु हो। अलग अलग जुन तिथिहरू छन्, हैन, दिनहरू छन्, ती अलग अलग तरिकाको मन र शरीरमा असर गर्छ कि अलग अलग तरिकाले हाम्रो मन र शरीरमा असर गर्छ। यसैलाई ध्यानमा राखेर अलग अलग तिथिमा र अलग अलग दिनमा व्रत उपवासको नियम बनाइएको छ। हरेक तिथिको हरेक दिनको प्रभाव तपाईको मनमा जस्तो पर्छ नि, त्यसलाई चिनेर बुझेर व्रतको नियम बनाइएको हो कि विशेष विशेष तिथिमा व्रत उपवास राख्दाखेरि हाम्रो शरीर र मन शुद्ध भएर जान्छ र मन चाह इच्छा पनि सही समयमा पुरा हुन्छ। हाम्रो मनोकामना पूर्तिका लागि, मनोकांक्षाको पूर्णताका लागि पनि व्रत उपवास राख्ने गरिन्छ। यो व्रत उपवास गर्नु केवल तपाईँ हाम्रो मान्यता मात्र होइन। व्रत उपवास राख्नाले तपाईँ हाम्रो मनमा, जीवनमा, सोचमा गहिरो असर, गहिरो प्रभाव पार्छ। यसलाई मान्यताका रूपमा मात्रै नलिनु होला। वर्षभरिमा हामीले धेरै प्रकारका व्रत उपवासहरू गरिरहेका हुन्छौँ, हैन? उपवासको पालना राख्छौँ भनेपछि सबैभन्दा महत्त्वपूर्ण व्रत कुन चाहिँ मानिन्छ त? वर्षभरिमा हामीले गर्ने सबैभन्दा महत्त्वपूर्ण व्रत कुन चाहिँ हो र यसको फाइदा के छ त? कुन चाहिँ उपवास बस्दाखेरि सबभन्दा धेरै फाइदा हुन्छ त? म बताउँछु। हेर्नुहोस्, व्रतमा सर्वाधिक महत्त्वपूर्ण व्रत भनेको एकादशी, पूर्णिमा, अमावस्या यानि कि औँसी र नवरात्रिको व्रतलाई भनिन्छ। एकादशीको व्रत, पूर्णिमाको व्रत, औँसीको व्रत र नवरात्रको व्रत। यदि कसैले एकादशीको नियमित व्रत राख्छ भने उसको मनको चञ्चलता समाप्त भएर जान्छ। पहिलो कुरा त यो मनको चञ्चलताले गर्दाखेरि हामीलाई कति ठाउँमा अप्ठ्यारो परेको हुन्छ। यो चञ्चल मनको कारणले हाम्रो जीवनमा दुःखले हामीलाई कसरी घेरिरहेको हुन्छ। मनको चञ्चलता समाप्त हुन्छ र धन अनि आरोग्यता प्राप्त हुन्छ नियमित रूपमा एकादशीको व्रत गर्नाले। त्यस्तै कसैले पूर्णिमाको, औँसीको यानि कि अमावस्याको व्रत राख्छ भने उसको हार्मोन्सको समस्या ठिक हुन्छ एउटा त। अर्को जो तपाईको मनोरोग छ नि, मनको बिमारीपन छ नि, तमाम मनोरोगहरू पनि दूर भएर जान्छन्। त्यस्तै गरेर शरीरको धातुको सन्तुलित राख्नका लागि नवरात्रिको व्रतको विधान बनेको छ। वर्षभरि स्वस्थ रहनका लागि नवरात्रको व्रतको नियम बनाइएको। वर्षमा आउने दुईवटा मात्रै नवरात्रको व्रत तपाईले राख्न सक्नुभयो भने मात्र पनि तपाईले 9 दिनको एउटा नवरात्र हुन्छ। यो दुईवटा नवरात्र 9-9 दिनको उपवास तपाईले राख्न सक्नुभयो भने पनि तपाईको रोग प्रतिरोधात्मक क्षमता बढेर जान्छ। पहिलो कुरा त है, तपाईको शरीर स्वस्थ हुन थाल्छ। शरीरमा रोगसँग लड्न सक्ने ताकत, तपाईको क्षमता वृद्धि भएर जान्छ। नवरात्रि, चैत्र नवरात्रि र असोजको नवरात्रको मात्रै व्रत गर्न सक्दा पनि वर्षभरि स्वस्थ रहन सकिन्छ हो मेरो प्रिय महोदय। मुख्यतया तपाईको मन परेशान छ, मनको चञ्चलताले दुःख दिइरहेछ, सताइरहेछ, मन एकाग्र हुँदैन, मनको कारणले नै दुःख जन्मिरहेछ भने तपाईका लागि एकादशीको व्रत सबैभन्दा सर्वोत्तम हुन्छ। यदि तपाईले आफ्नो शरीर पूर्णतया स्वस्थ राख्न चाहनुहुन्छ भने नवरात्रि है, महिना महिनामा नवरात्रि परे पनि मुख्यतया वर्षमा दुईवटा ठुला नवरात्रि पर्छन्। यी दुई नवरात्रिको उपवास राखेर आफूले हैन स्वास्थ्य लाभ हासिल गर्न सक्नुहुन्छ हैन। स्वास्थ्यका हिसाबले हेर्दा तपाईले कुनै पनि व्रत राख्नुभयो, मान्नुहोस् सप्ताहको व्रत गर्नुभयो, तिथिको व्रत राख्नुभयो, जस्तो मङ्गलबारको, सोमबारको, आइतबारको, बिहिबारको, हैन, शुक्रबारको, शनिबारको व्रत राख्नु। यसरी सप्ताहको व्रत, बिहिबारको भयो, बिहिबारको व्रत, शुक्रबारको व्रत माता लक्ष्मीको व्रत राख्नुभयो, बुधबारको व्रत आइतबार सूर्यको नाउँमा व्रत राख्नुभयो, हैन, अथवा एकादशी तिथिको व्रत राख्नुहुन्छ, पूर्णिमा तिथिको व्रत बस्नु भएको छ, कुनै पर्व अनुसारको व्रत राख्नु भएको छ। यो व्रत राख्ने नियम चाहिँ के हो त खासमा? अब यस विषयमा कुरा गरौँ है। व्रत दुई प्रकारले राखिन्छ, एउटा निर्जल व्रत र अर्को फलाहारी वा जलीय व्रत। सामान्यतया जुन निर्जल व्रत हो त्यो पुरै तरिकाले स्वस्थ व्यक्तिले मात्रै राख्नुपर्छ। यो कुरामा प्रश्न हुनु, पूर्णतया जो व्यक्ति स्वस्थ छ उसले मात्रै निर्जलीय व्रत गर्नुपर्छ। जो पुरा पुरा स्वस्थ छ उसले मात्रै म निर्जलीय व्रत गर्छु भनेर सोच्नुहोला, सङ्कल्प लिनुहोला है। यदि तपाईको स्वास्थ्य समस्या छ, कुनै न कुनै समस्या छ भने तपाईलाई गाह्रो हुन्छ, तर हैन बाँकी व्यक्तिले, पूर्णतया स्वस्थ रहेका व्यक्तिले बाहेक अरू व्यक्तिले चाहिँ जल पिएर अथवा फलाहार गरेर व्रत उपवास राख्न सक्नुहुन्छ। व्रतको विषयमा तपाईँ प्रष्ट हुनुपर्ने एउटा कुरा छ। यदि तपाईँले व्रत गर्नुभएको छ भने तपाईँले अन्न खानै हुन्न, भोजन गर्नै हुन्न भन्ने चाहिँ हुन्न। भोजन गर्नै हुन्न, खानै हुन्न भन्ने चाहिँ हुन्न। तपाईँ जुनसुकै दिनको व्रत राख्दा पनि त्यसको दिनको धेरैभन्दा धेरै समय, जुन दिनको तिथि, मिति, बार, समय, पर्व कुनै पनि व्रत राख्नुभयो भने तपाईँले त्यो दिन, त्यो दिनसँग सम्बन्धित धेरै समय ईश्वरको ध्यानमा लाग्नु पर्यो। पहिलो कुरा, व्रत राखेको व्यक्तिले खानामा, भोजनमा रसिलो फल खान सक्नुहुन्छ, कन्दमूल खान सक्नुहुन्छ, जल खान सक्नुहुन्छ, दुध वा दही खान सक्नुहुन्छ, तर लिमिटेड है। फेरि व्रत गर्नुको मतलब हैन पाचन तन्त्रमा कम प्रेसर पार्नु पनि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो कारणले टन्न पेटभरि कन्दमूल खाएर, टन्न पेटभरि फल खाएर व्रत गर्ने होइन। लिमिटेड, त्यो पनि थोरै खाएर आफ्नो पाचन तन्त्रलाई रेस्ट दिने, आराम दिने के। त्यसैले जल खानुस्, फल खानुस्। साँझको पूजा सकेपछि अथवा अर्घ दिएपछि फलाहार गरेको राम्रो मानिन्छ। सन्ध्याकालमा पूजा सकेर चन्द्रमालाई अर्घ दिनुस्। अर्घ दिने बानी गर्नुभएको छ कि छैन? यदि अर्घ दिने बानी छैन भने तपाईँले साँझको पूजा सक्नुहोस्, त्यसपछि फल ग्रहण गर्नुहोस्। व्रतको समाप्ति अर्को दिन बिहान हैन सूर्योदय भएपछि मात्रै हुन्छ। व्रत बस्ने बित्तिकै तुरुन्तै भोजन नगर्नुहोस्। व्रत सक्ने बित्तिकै कुरा गर्ने, व्रत बस्ने भनेको छु मैले। जब तपाईँ जस्तो एकादशीको व्रत बस्नुभयो हैन, द्वादशीमा बिहान त व्रत बल्ल द्वादशीमा सकिने हो। व्रत सकेपछि सादा पानीमा अलिकति कागती पानी निबुवा हालेर निचोरेर सादा पानीमा निबुवा निचोर्ने अनि त्यो पानी पिउनुस् हैन। यसरी तपाईले व्रत समापन गर्न सक्नुहुन्छ हैन। बुझ्नुभयो कि भएन? व्रत सक्ने बित्तिकै ग्वाम ग्वाम खाइहाल्ने होइन, खान हतार गर्ने होइन हैन। व्रत सक्ने बित्तिकै भोजनै गरिहाल्ने होइन। व्रत सक्ने बित्तिकै ग्वाम ग्वाम खान सुरु कहिल्यै पनि नगर्नुहोला। जस्तो एकादशीको व्रत गर्नुभएको थियो, द्वादशीको बिहान नित्य स्नान पूजा पाठ सकेर पारायण गर्नुभयो, एक दिनको व्रत सकेर पारायण गर्नुभयो, त्यसपछि अन्न सेवन गर्नु अगाडि भोजन अथवा अन्नदान गर्न सकेको एकदम राम्रो हुन्छ। व्रत सक्ने बेलामा तपाईले अन्न अथवा भोजन दान गर्न सक्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। एउटा कुरा, व्रत समाप्तिको समयमा भोजन अथवा अन्नदान गर्नाले व्रतको सम्पूर्ण लाभ तपाईलाई प्राप्त हुन्छ भनेर शास्त्रमा भनेको छ। अनि त्यसपछि तपाईले निबु पानी, कागती पानी खानुस् अलिकति, एक गिलास जति, त्यसपछि अनि बिस्तारै भोजन गर्नुहोला। व्रत सकिने बित्तिकै खाइहाल्ने गर्नु हुँदैन, यो कुरामा पनि तपाईँ प्रष्ट हुनुहोला। यदि तपाईँ अब चाहनुहुन्छ कि म एउटै व्रत गर्न चाहन्छु जीवनमा जसले मलाई हर प्रकारको कल्याण होस् भन्ने तपाईँको छ अरे ल, कतिपय मित्रहरूले हैन यस्तो कमेन्टमा गरी लेखिरहनु भएको हुन्छ, तपाईँ कहिले कुन व्रत गर्नुहोस् भन्नुहुन्छ, कहिले कुन व्रत गर्नुहोस् भन्नुभएको हुन्छ, तर म एउटा यस्तो व्रत गर्न चाहन्छु जुन एउटै व्रत गर्नाले मलाई हर प्रकारको कल्याण होस्, हर प्रकारको हैन पोजिटिभिटी प्राप्त होस्। धेरै मान्छेहरूले यस्तो सोधिरहनु भएको हुन्छ, कमेन्टमा लेखिरहनु भएको हुन्छ, एउटै व्रत गर्ने जसबाट हर प्रकारको लाभ प्राप्तिका लागि कुन व्रत गर्ने त? सुन्नुहोस्, समस्त मनोकामना पूर्तिका लागि, हरेक मनोकामना पूर्ण गर्नका लागि, आफ्नो कल्याण र मङ्गलका लागि एकादशीको व्रत राख्नुहोस्। महिनामा दुईवटा एकादशी पर्छन्, दुवै एकादशीको व्रत राख्नुहोस् र एकादशीको दिन भगवान विष्णु अथवा भगवान श्री कृष्णको पूजा गर्नुहोस्। एकादशीमा नुन र अन्न नखानुहोस्, दुई कुरा परित्याग गर्नुहोस्। अब माछा मासु लसुन प्याज यी कुराहरू त अब भन्नै नपर्ला हैन, तपाईँले दुईटा कुरा त्याग्ने हो, नुन पनि त्याग्नु पर्यो एकादशीको दिन र अन्न त्याग्नु पर्यो। सम्भव भए तरल पदार्थ मात्रै हैन, लिक्विड डाइट मात्रै गरेर तपाईले एकादशीको व्रत गर्नुहोस्। सजिलो हैन, सबै प्रकारका लाभ प्राप्तिका लागि तपाईले यो एकादशीको व्रत बस्न सक्नुहुन्छ। एकादशीको दिन तपाईले विष्णु सहस्त्र नाम अथवा श्रीमद् भागवत पाठ गर्नुहोस्। एकादशीको व्रत गर्नुभयो, बिहानै उठेर नुहाइधुवाइ गर्नुभयो, सफा वस्त्र धारण गर्नुभयो, त्यसपछि सङ्कल्प गर्नुभयो भगवान विष्णु अथवा भगवान श्रीकृष्णलाई सम्झेर अथवा भगवान श्रीकृष्ण अथवा श्री विष्णुका अगाडि बसेर तपाईँले सङ्कल्प गर्नुभयो, आज म यसरी व्रत बस्दैछु हैन, मेरो व्रतमा अथवा हजुरको नाउँमा गर्ने व्रतमा उपवासमा हैन मलाई हजुरले पूर्ण रूपमा यसबाट यो व्रत सही तवरले सम्पन्न गर्न सकौँ भन्ने खालको आशीर्वाद दिनुहोस् अथवा कुनै पनि हिसाबले तपाईँले सङ्कल्प गर्नुहोस्। त्यसपछि तपाईँ दिनभरि हैन व्रत उपवास राख्ने कसरी गर्ने हो, एकादशीको दिन तपाईँले व्रत बस्दाखेरि विष्णु सहस्त्र नाम र श्रीमद् भागवत पाठ गर्नुहोस्। यदि तपाईँ यसो गर्नुहुन्छ, एकादशीको नियमपूर्वक उपवास राख्नुहुन्छ भने, भगवानको स्मरण गर्नुहुन्छ भने तपाईँको मन र तपाईँको जीवन दुवै निश्चिन्त रूपले बदलिनेछ, यसमा कुनै सन्देह छैन। सर्वे भवन्तु सुखिनः।